मुख्यतः मेलम्चीको तनावमा हामी परिराखेका छौँ र छलफलमा हामी जुटिराखेका छौँ। अहिले पनि विज्ञ कानुन सम्बन्धीका टिमलाई मन्त्रालयमा बोलाइराखेका छौँ र मैले विशेष अनुरोध गरेर आज छिटो जानको लागि मैले अनुरोध गरेर समय पाएँ, त्यसको लागि वास मिडिया फोरमलाई विशेष धन्यवाद। र अहिले मैले दुई तिनवटा विषय मात्रै राखेँ। अन्तर्क्रियागत रूपमा खानेपानी तथा ढल व्यवस्थापन विभागबाट आफ्नो प्रस्तुति राखिसक्नु भएको छ र सम्भवतः ती प्रस्तुतिहरूमा तपाईँ हामी सबै विज्ञ छौँ र अहिले संविधानत खानेपानी र सरसफाइको क्षेत्रमा दिएका महत्त्वको हिसाबले र सङ्घ, प्रदेश र स्थानीय तहले लाई विभाजन गरिएको कार्यक्षेत्रका हिसाबले पनि प्रस्तुतिकरणमा सबै आइसकेको छ र त्यही स्पिडमा हामीले हाम्रा आगामी कार्यक्रमहरू अगाडि बढाउनेछौँ। मुख्य गरी अहिले दुई तिनवटा विषय मन्त्रालयगत उपलब्धिका कोणबाट दुई तिनवटा विषय मात्र मैले यहाँ राख्न चाहन्छु। अहिले हामीले कानुन निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेका छौँ र खानेपानी मन्त्रालयको लागि कानुन निर्माण गर्ने कुरो निकै महत्त्वपूर्ण विषय छ, किनकि हामी यस्तो मन्त्रालय हौँ जसको अहिलेसम्म कानुन छैन। तसर्थ हामी यो बिचमा धेरैभन्दा धेरै कानुन निर्माणकै समयावधिमा हामी केन्द्रित रह्यौँ र त्यो कानुन बनिसकेको हामीले हाम्रो टिमले ड्राफ्ट तयार पारिसकेको कानुन मन्त्रालयमा छलफलको लागि अगाडि बढेको छ र सम्बन्धित मन्त्रालयहरूमा पनि छलफलको लागि अगाडि बढेको छ र विज्ञ टिमबाट सुझाव सल्लाह केन्द्रित गरेर त्यसलाई पुनः एउटा रूप दिने प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। खानेपानी मन्त्रालयको मुख्य उपलब्धि अहिलेसम्मको यो हो। र अर्को महत्त्वपूर्ण विषय मैले यहाँ राख्न पर्छ जस्तो लाग्छ, किनकि खानेपानी र सरसफाइको क्षेत्रमा काम गर्ने यो वास मिडिया फोरम भएको कारणले पनि नेपालमा हामीले कस्तो कानुन निर्माण गर्दैछौँ र कानुन किन महत्त्वपूर्ण छ भन्ने विषयले धेरै कुरो निर्धारण गर्ने भएको हुनाले मैले तपाईँहरूलाई यो अवगत गराउन चाहेँ। र भर्खरै मात्रै हामीले ढल नीति पारित गरेका छौँ। हाम्रो खानेपानी विभागको टिमले निकै सङ्घर्ष गरेर, निकै अध्ययन गरेर ढल नीति पारित गरेका छौँ र ढल नीतिले केही हदसम्ममा सरसफाइको क्षेत्रमा र काठमाडौँमा र विभिन्न सहरहरूमा विकेन्द्रीकृत ढङ्गले, अव्यवस्थित ढङ्गले छरिएका ढलहरूको व्यवस्थापनका एउटा नियमहरू यसले ढल नीतिमा समावेश गरिएको छ र त्यो ढल नीतिले केही हदसम्ममा हामीले कल्पना गरेको ढल व्यवस्थापनका योजनाहरूलाई टेवा नै पुर्याउँछ र त्यसले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तसर्थ मैले यो विषय पनि जानकारी गराएँ। र अर्को महत्त्वपूर्ण विषय संरचनागत विषय थियो र अघि प्रस्तुतिमा राखिसक्नुभयो, हाम्रा संरचनाहरू टुङ्गिसकेको छ। हामीले पहिलो चौमासिक समीक्षा पनि गऱ्यौँ। भलै पहिलो चौमासिक समीक्षा सन्तोषजनक हुने कुरो थिएन, किनकि सङ्घको संरचनाहरू टुङ्गिएको थिएन, भर्खरै मात्रै प्रदेशको संरचनाहरू टुङ्गिएर अगाडि बढेको र सङ्घको संरचनाहरू टुङ्गिन बाँकी रहेको अवस्थामा हामीले चौमासिक रिजल्ट पोजिटिभ निस्किने त सम्भावना भएन र अहिले हामीले संरचना टुङ्ग्याइसकेका छौँ र हाम्रो विभागको समग्र टिमले अबको खर्च विवरण चाहिँ व्यवस्थित ढङ्गले गर्नेछौँ र हामीले हाम्रो लक्ष्य मिट गर्नेछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। र त्यसै गरी हामीले निकै महत्त्वपूर्ण विषय यहाँ राख्नुपर्छ जस्तो लाग्छ। यो वास मिडिया फोरमले आफ्नो गठनको उद्देश्य पनि यहाँ प्रस्तुत गरेको छ, लक्ष्य पनि प्रस्तुत गरेको छ। किन वास मिडिया फोरम खोलियो र यसको लक्ष्य के हो, यसले सरसफाइ र खानेपानीको क्षेत्रमा गर्ने भूमिका के हो र यसले सरकार र जनतासँगको सम्बन्धलाई कसरी व्यवस्थित गर्ने, कसरी त्यसलाई अझ उपलब्धिजनक ढङ्गमा केन्द्रित गर्ने भन्ने विषयमा अघि पनि राखिसक्नु भएको छ। त्यसले मलाई निकै महत्त्वपूर्ण र निकै ध्यान केन्द्रित गरेको छ। वास मिडिया फोरमले जुन लक्ष्य लिएर अगाडि बढ्न खोजिराखेको छ, सरकार र जनता सम्म योजना नपुगेको ठाउँमा गएर फिल्डमै गएर योजना केन्द्रित गरेर त्यसलाई सरकारको सामु अथवा सरकारको ध्यान केन्द्रित गर्ने भन्ने कुरोहरू राख्नुभएको छ। यसले मलाई निकै टच भएको छ र हामीले एउटा तयारी गरेका थियौँ र त्यो तयारीको अन्तिम रूप आइसकेको छ। खानेपानी मौलिक अधिकारको रूपमा राखिने, तर खानेपानीमा पहुँच हुने भन्दा पहुँच बाहिरका जनताहरूको सहज पहुँच नहुने, एकातिर मौलिक अधिकारमा इङ्गित गरिएको छ, अर्कोतिर पहुँचविहीन जनताले योजना माग्न पनि सकिराखेको अवस्था छैन, सरकार समक्ष हाम्रो समस्या यो छ भनेर पनि राख्न सकिराखेको अवस्था छैन। यो अवस्थालाई कम गर्नको लागि हाम्रो हिजो निर्माण भएको हिजोको दिनको 75वटै डिभिजन मा हामीले एकैचोटि योजना हामीले प्लानिङ केन्द्रित गऱ्यौँ र अहिले हामीसँग एउटा बुक तयार भएको छ। खानेपानी विभागले एउटा बुक तयार गरेको छ, योजना बुकको रूपमा हामीले त्यसलाई विकास गरेका छौँ र त्यहाँ गाउँपालिका, नगरपालिका, सपोज गाउँपालिकाको अवस्था समग्र अवस्था के हो अथवा गाउँपालिकामा को ओडाको अवस्था के हो र ओडाबाट पनि अझ गाउँको अवस्था अथवा टोलको अवस्था के हो, खानेपानीको एक्ज्याक्ट अवस्था के हो, अभाव छ या छैन, छ भने छ, त्यसलाई प्रशोधन कसरी गरेर लिएर जाने, स्वच्छ पानीमा कसरी रूपान्तरण गर्ने ती योजनाहरूलाई, छैन भने त्यसमा के गर्नुपर्छ त, त्यसको स्रोत के हो र त्यसलाई यो सरकारले कस्तो योजना बनाउनु पर्छ। अझ मोटामोटी बजेटको रूपरेखा पनि केही जिल्लाहरूबाट हालेर पठाउनु भएको छ। हामीले यो बिचमा यो महत्त्वपूर्ण काम गर्यौँ। देशभरि रूपमा समस्या भएका ठाउँहरूको केन्द्रीकरण गर्यौँ र त्यसलाई योजना बुकको रूपमा हामीले विकास गरेका छौँ। भलै त्यो 100% पूर्ण छ या छैन भन्ने कुरोमा प्र्याक्टिकली जाँदाखेरि आउने कुरो रह्यो, तर पनि एउटा एक्सर्साइज हामीले त्यो गऱ्यौँ। हाम्रा हिजोका डिभिजन प्रमुखहरूले फिल्डमा गएर ओडाका अध्यक्षहरूसँग पनि रिपोर्ट लिएर उहाँहरूले चाहिँ एउटा रिपोर्ट बनाउनु भएको छ। त्यो आधारमा हामीले बुक निर्माण गऱ्यौँ। त्यसले देशभरिका खानेपानीका समस्याहरू कसरी हल गरिन्छ भन्ने कुरोको केन्द्रीकरण गरिएको छ। र अर्को हामीले फोनबाट पनि हामीले सूचना केन्द्रित गऱ्यौँ। मैले तपाईँहरूको माझमा राख्नुपर्छ जस्तो लाग्छ। फोनबाट आधा घन्टाभन्दा बढी हिँड्न पर्ने ठाउँहरूको सूचना केन्द्रित गर्दाखेरि 10 घन्टा लागेर पानी ल्याउन पर्ने ठाउँको बारेमा रिपोर्ट आयो। 10 घन्टा। सरकार आधारभूत पानीको पहुँच केही वर्षभित्रमा हामी पुरा गर्छौँ र प्रशोधनसहितको पानीको आधारहरू हामी निर्माण गर्छौँ र भनेर अगाडि बढिराखेको छ। एसडिजी लक्ष्य हाम्रो अगाडि छ, तर रियलमा जाँदाखेरि जनता अझै 10 घन्टा पानीको लागि हिँड्न पर्ने अवस्था छ। हामीले ती विषयहरू पनि हामीले केन्द्रित गऱ्यौँ जहाँ सरकार पुग्न सकेको छैन। हामीले फोनबाट गरिएको, इमेलबाट गरिएका सूचनाहरू त्यहाँको वास्तविक जनता जसले हिजोदेखि ती आवाजहरू बुलन्द गर्न सकिराखेको थिएन, ती आवाजहरू सरकारको सामु आइपुगेको छ र त्यसको लागि सम्प्रेषण गर्ने महत्त्वपूर्ण भूमिका फेरि मिडियाकर्मी साथीहरूले गर्नुभएको छ, ताकि हाम्रा गाउँ बस्ती कुना काप्चामा त्यो सम्प्रेषण भएर समाचार सुनेको आधारमा उहाँहरूले हामीलाई फोन गरेर केन्द्रित गर्नुभएको छ। र अब केन्द्रित त गऱ्यौँ, अब त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने जटिलता अर्को छ। हामीसँग देशभरि भएका मोटामोटी समस्याहरूको केन्द्रीकरण पनि भयो, देशभरि भएका जटिल प्रकृतिका घन्टौँ घन्टा हिँड्नुपर्ने समस्याहरूको केन्द्रीकरण पनि भयो। अब त्यसको कार्यान्वयन पक्ष अबको जटिलता हो। अनि मलाई अनुभूति के भयो भने वास मिडिया फोरमले प्रदेश सरकार, सङ्घ, स्थानीय सबैसँगको कोअर्डिनेसन गर्ने भन्ने कुरो गर्नुभयो। त्यो हुँदाखेरि मलाई झट्ट एक किसिमको आइडिया हो, वास्तवमै हामीले योजना केन्द्रित गरेका छौँ, सङ्घको एउटा क्षेत्राधिकार छ, प्रदेशको एउटा क्षेत्राधिकार छ, स्थानीय तहको एउटा क्षेत्राधिकार छ। उहाँहरूलाई हामीले त्यो योजनाहरू यहाँ यहाँ समस्या छ तपाईँहरूको, हाम्रो सर्वेबाट यो आएको छ, तपाईँहरूको क्षेत्राधिकारभित्र पर्छ, यो हेर्नुहोस् भनेर हामीले हस्तान्तरण गर्ने काम पनि निकै उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसको लागि यो फोरमसँग हामीले निरन्तर सहकार्य गरेर अगाडि बढ्नेछौँ। र अर्को महत्त्वपूर्ण विषय भनेको अहिले देखिएको केही समस्याहरू हो। पहिलो कुरो खानेपानी निकै महत्त्वपूर्ण आवश्यकता, सरसफाइ जनताको निकै महत्त्वपूर्ण आवश्यकता हुँदाहुँदै पनि यसलाई सही ढङ्गले उठान गर्ने कुरोमा कमी कमजोरी भइराख्ने अथवा चाहिँ दम नपुग्ने जुन समस्या भइराखेको छ, त्यसमा वास मिडिया फोरम नै गठन हुँदा चाहिँ म असाध्यै खुसी छु। अब हामीलाई पनि खानेपानी र सरसफाइको सेक्टरमा यो जनतासँग जोडिएको विषय हो, जनताको भावनासँग, जनताको समस्यासँग जोडिएको विषय हो। त्यसकारण यो फोरमले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। सरकार, जनता र मुख्यतः कति महत्त्वपूर्ण हो खानेपानी र सरसफाइ आम जनताको लागि कति महत्त्वपूर्ण विषय हो भन्ने कुरोको उठान गर्ने प्लेटफर्म खानेपानी मन्त्रालयले पाएको छ। म यसमा खुसी छु। हामीलाई सजिलो पनि हुन्छ, सहकार्य गरेर अगाडि बढ्न सजिलो हुन्छ, किनकि यो खानेपानी र सरसफाइसँग जोडिएको विषय हो। मैले अस्ति हामी इन्डियाको अन्तर्राष्ट्रिय महात्मा गान्धी सरसफाइ सम्मेलनमा गएका थियौँ। एक किसिमको हुइम पैदा गरेका छन् त्यहाँका सरकारले। छोटो समयमा यति ठुलो प्रगति गरेका छौँ, करोडौँ करोड टोयलेटहरू निर्माण गरेका छन् उनीहरूले। नेपालमा हामी खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने स्टेपमा गइराखेका छौँ, कहिलेकाहीँ हाँसोको पात्र बन्छ। खुला दिशा मुक्तको कुरो गऱ्यो भने कहिलेकाहीँ सिनियर नेतृत्वहरू पनि हाँसिदिनुहुन्छ। छिमेकी राष्ट्रमा त्यही विषयलाई निकै महत्त्वका साथ उठान गरिन्छ, हाम्रो देशमा हाँसोको पात्र बन्छ। खुला दिशा मुक्त क्षेत्र भन्ने विषय हाँसिदिनुहुन्छ, यसले मलाई पनि एकदम छुइराखेको छ। त्यसको महत्त्वलाई हामीले दर्शाउन सक्यौँ कि सकेनौँ? पहिलो कुरो नेतृत्व गर्ने लिडरहरूलाई दर्शाउन सक्यौँ कि सकेनौँ? अनि उहाँहरूले त्यसको मर्म बुझिसके पश्चात बल्ल जनतालाई त्यसको मर्म र भाव बुझाउने कुरो हो नि त। हामी त्यहाँसम्म पुग्न सक्यौँ कि सकेनौँ, आफैमा प्रश्न चिन्ह छ। मलाई जहाँसम्म लाग्छ यो फोरमको माध्यमबाट भोलिका दिनमा खानेपानी र सरसफाइ निकै महत्त्वपूर्ण विषय हो भन्ने कुरोको बोध हामीले देशव्यापी रूपमा जगजाहेर गराउन सक्छौँ भन्ने विश्वास मलाई पलाएको छ र हामी त्यसमा सफल हुन पनि पर्छ। यो आम राष्ट्रिय अभियानको रूपमा उठान गर्नुपर्छ। सरसफाइ सामान्य विषय होइन, स्वच्छ खानेपानी सामान्य विषय होइन। पानी प्रदूषित हुँदाखेरि, दूषित हुँदाखेरि लाग्ने हजारौँ रोगहरू छन्। हाम्रो सरकार, मैले भन्ने गरेको छु, झाडा पखाला लाग्छ, कैयौँ दूषित पानी खाँदाखेरि हुने समस्याहरू छ, दूषित वातावरणले गर्दाखेरि हैजा लाग्छ। सरकार सबैभन्दा पहिला झाडा पखालाको गोटी किनिदिन, ज्वरो आएपछि सिटामोल किनिदिन सरकारले बजेट विनियोजन गर्छ। तर सरसफाइ र स्वच्छ पानीको लागि सरकारले यो पहिलो प्राथमिकता हो भन्ने कुरोको महत्त्व बुझ्दैन। त्यसकारण अब यो फोरमबाट आम जनतालाई र सरकारलाई पनि यसको महत्त्व निकै ठुलो छ भन्ने विषयको सुरुवात हामीले गर्नुपर्छ र राष्ट्रव्यापी रूपमा खानेपानी, स्वच्छ खानेपानी र सरसफाइको क्षेत्रमा आम अभियान सञ्चालन गर्नुपर्छ, राष्ट्रिय अभियान सञ्चालन गर्नुपर्छ र तपाईँहरूको यसको लागि निकै महत्त्वपूर्ण भूमिका हुन्छ। र खानेपानी मन्त्रालय खानेपानी र सरसफाइको क्षेत्रमा निरन्तर तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्नको निम्ति तत्पर छौँ भन्ने कुरो तपाईँहरूको माझमा राख्न चाहन्छु। र अहिले मेलम्ची खानेपानीकै कुरो गरिरहँदाखेरि मेलम्ची अहिलेको निकै जल्दो बल्दो समस्याको रूपमा आइराखेको छ। प्रश्नहरू धेरै कोणबाट उठ्छन्। एउटा घटना घट्छ, त्यो घटनालाई आफ्नो कोणबाट व्याख्या गर्ने राइट्स सबैले राख्नुहुन्छ, तर आफ्नो कोणबाट गरिएको व्याख्या वास्तवमा सही निचोड हो कि होइन भन्ने राइट्स सम्बन्धित निकायले राख्छ। यो निकै महत्त्वपूर्ण विषय छ जस्तो लाग्छ। तसर्थ हामीले हिजोको दिनदेखिबाट भन्दै आएका छौँ, सरकार निकै मेलम्चीको आयोजना सम्पन्न गर्नको लागि निकै संयमित छ, संयमित भएर यसका समस्याहरू हल गर्न खोजिराखेका छौँ। कतिपय कुरो हाम्रो पहल कदमीले मात्र पनि पुग्दैन, दुई पक्ष पहल कदमी र दुई पक्ष आत्मविश्वास विश्वासको कुरो महत्त्वपूर्ण हुन्छ। सरकारले सम्बन्धित ठेकदार कम्पनीलाई कति विश्वास दिन सक्ने र सम्बन्धित ठेकदार कम्पनीले सरकारलाई कति विश्वास दिलाउन सक्ने भन्ने कुरोबाट आगामी कदमहरू चाल्न उपयुक्त हुन्छ जस्तो लाग्छ र हामी यसमा अत्यन्त संयमित छौँ। मुखैमा आइसकेको मेलम्चीको सफलता चुम्नको लागि सरकार त्यति नै लालायित छ र त्यति नै हतार छ। तर सरकार जति लालायित छ, जति हतार छ, त्यसको फाइदा अरू पक्षले लिन नपाओस् भन्ने कुरोमा पनि सरकार सचेत छ। मैले यति मात्रै विषय राख्न चाहेँ। अरू छलफलहरू हामीले निकै गम्भीरताका साथ गरिराखेका छौँ। विज्ञ टिमहरूसँग पनि हामीले छलफल गरिराखेका छौँ। हामीले अझै सरकारले सम्बन्धित कम्पनीसँग विश्वसनीयताको वातावरण खोजिराखेको छ। सरकार सिएमसी कम्पनीले नै काम गर्नुपर्छ भन्ने कुरोमा कुनै दुविधा छैन, तर त्यति हुँदाहुँदै पनि विश्वसनीयताको आधार हुनुपर्छ सरकारलाई भन्ने कुरोमा हामीले अलि बढी जोड दिइराखेका छौँ। र वास मिडिया सेक्टर मुख्यतः यो नै उपलब्धि भएको हुनाले मैले एउटा महत्त्वपूर्ण उपलब्धि पनि तपाईँहरूको माझमा राख्छु। हाम्रो गुहेश्वरीको ट्रिटमेन्ट प्लान अब केही महिनामा त्यो निर्माण प्रक्रिया सिद्धिने अवस्थामा छ। सम्भवतः एउटा कार्यदिशा बना मुख्यतः इम्पोर्टेन्ट विषयहरूमा तपाईँहरूको यो फोरमसँग बसेर हामी छलफल गर्नेछौँ, किनकि त्यहाँ पनि गुहेश्वरीबाट ट्रिटमेन्ट प्लान्ट गरेर स्वच्छ पारेर फालिएको बागमतीमा फालिएको पानी बिचबिचमा ढल नछिराओस् भनेर आम जनतालाई आह्वान पनि गर्न बाँकी नै छ। हामी आह्वान गर्छौँ, तपाईँहरूको फोरमले हामीलाई निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनेछ, सहयोग गरिदिनेछ भन्ने लाग्छ। र अर्को महत्त्वपूर्ण विषय, अहिले हामीले एसडिजी गोललाई कसरी मिट गर्ने भन्ने चुनौती हामीसँग छ। अर्को कुरो, हामीले बनाएका योजनाहरूलाई कसरी सम्पन्न गर्ने भन्ने चुनौती छ। र अर्को कुरो, हामीले आवश्यकताका आधारमा योजनाहरूको सही छनौट कसरी गर्ने भन्ने पनि छ। त्यसकारण हामी खानेपानी मन्त्रालयको समग्र टिम यसमा निकै गम्भीरताका साथ अगाडि बढिराखेको छ। हामीले व्यवस्थित योजनाहरू बनाएर आगामी दिनमा खानेपानी मन्त्रालयले अनुभूति हुने गरेर कार्यक्रमहरू अगाडि ल्याउने प्लानिङमा हामी बढिराखेका छौँ। र अन्तिममा मैले धेरै विषय राखिनँ, वास मिडिया फोरमलाई म विशेष धन्यवाद दिन्छु। मैले खानेपानी र सरसफाइको क्षेत्रमा सरकारको एउटा अभिन्न अङ्गको रूपमा ग्रहण गरेको छु र महसुस गरेको छु र तपाईँहरूको सहकार्यबाट हामी आगामी कार्ययोजनाहरू अझ सशक्त ढङ्गले जनताका माझमा लैजान सफल हुनेछ भन्ने दृढ विश्वास र सङ्कल्प पनि गरेको छु। यति भन्दै आफ्नो विषय यहीँ अन्त्य गर्छु। धन्यवाद।